प्रिय अन्जान साथी, तिमीलाई थाहा छैन होला, म विगत केही महिनादेखि संयुक्त अरब एमिरेट्सको एउटा सुनसान मरुभूमिमा रहेको पेट्रोल पम्पमा काम गर्दैछु। यहाँ 24 घण्टा तातो बालुवाले गिजाइरहन्छ, सूर्यले गडगडाउँछ अनि शरीरबाट पसिना आउँदैन, पसिनाको खोलो बग्छ। सुरुका दिनमा सोचेको थिएँ पैसाको लागि दुःख गर्नै पर्छ, घरको अनुहार सम्झेर सहनुपर्छ। तर दिन बित्दै गएपछि यो गर्मी, यो एक्लोपन र यो सकसले भित्रभित्रै खाइरहेको छ। ग्राहकहरू रिसाउँछन्, हकार्छन्, कतिले पानीको सट्टा अपमान छोपेर हान्छन् र म हाँस्नुपर्छ, मुस्कुराउनुपर्छ। तर यति सजिलो छैन यो मुस्कान। हरेकचोटि अनुहारमा हाँसो झुन्ड्याउँदा मनभित्र एउटा रिस, आक्रोश, अपमान, थकाइ, असह्यपन अनि प्रश्नहरू उठ्छन्। मन भन्छ, किन सहनुपर्छ यति धेरै? के म मान्छे होइन र? तर मस्तिष्क फुसफुसाउँछ, सहनु छ, किनकि यो बाध्यता हो। घरको ऋण तिर्नु छ, बाबुआमाको औषधि किन्नु छ, बहिनीको बिहे गर्नु छ। हरेक दिन मन र मस्तिष्कबीच यस्तै द्वन्द्व चल्छ। एकले लड्न चाहन्छ, अर्कोले सहन। एकले रुन चाहन्छ, अर्कोले थाम्न। दिनभर तातो हावामा पेट्रोलको गन्ध सुँघ्दै गाली खाँदै बित्छ। राति जब कोठामा फर्कन्छु, त्यो सानो खाटमा पल्टिएर आँखा बन्द गर्छु। त्यति बेला मनले गहिरो कुरा गर्छ, त कस्तो जिन्दगी बाँचिरहेको छस्? तेरो सपना यत्रो परदेशको मरुभूमिमा तातो बालुवामा जल्नको लागि थियो। तर फेरि मस्तिष्क भन्छ, धैर्य गर, तेरो जिम्मेवारी सकिएको छैन। घरमा आमा पर्खिरहेकी छिन्, बुवाको थकाइ घटेको छैन। कसैलाई यी कुरा भन्न सक्दिनँ, साथी छैनन्, बोल्दा पनि कोही सुन्दैनन्। अझ रिस उठ्छ, तर म थाम्छु, किनकि अरूको अगाडि थाम्नु बाहेक विकल्प छैन। धेरै पटक चाहन्छु कसैले मलाई सोधिदियोस्, के छ तिम्रो मनमा, तर यहाँ त्यो सौभाग्य छैन। त्यसैले आज म यो चिठ्ठी लेख्दैछु। थाहा छैन को पढ्छ, तर कम्तीमा यी अक्षरहरूले मेरो गुम्सिएको रिस, दिनदिनको सङ्घर्ष, एक्लोपन र आत्मसङ्घर्ष केही त छुन सक्ला। सायद तिमी पनि कतै यस्तै परिस्थितिमा छौ कि? यदि छौ भने यो चिठ्ठी तिम्रो पनि हो, किनकि हामी जस्तै वीरहरूको व्यथा बुझेको यहाँ कोही छैन। सधैँ मुस्कानभित्र लुकेका आँसु लुकाउँदै एक मरुभूमिको एक्लो वीर। तिमी, म अनि हामी जस्ता कैयौँ। यो चिठ्ठी ती सबैको लागि। धन्यवाद।